सन् 2030 भित्र मुलुकलाई डिजिटल नेपालमा परिणत गर्ने अवधारणा अनुसार नापी विभागले डिजिटल प्रविधिबाट सेवा सुरु गरेको हो। आर्थिक वृद्धि र रोजगारी सिर्जना लगायतका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्ने बताइएको छ।
5 करोड जति ल्यान्ड युज म्यापिङको लागि इमेजहरू खरिद गर्थ्यौँ, 3 देखि 5 करोड। 50 लाखदेखि 1 करोड चाहिँ हामीले टोपो अपडेटका लागि किन्थ्यौँ र यो 70 वर्षसम्म जान्थ्यो। 4 वर्षभित्र अपडेट कार्यक्रम सक्ने हामीले प्लान बनाएका छौँ एउटा प्रोजेक्टका रूपले।
पहिलो चरणमा जनशक्ति परिचालन गरी नक्सा तयार पारिएको थियो। चीनको सहयोगमा 710 टुलमध्ये 200 टुलको काम सकिएको छ भने अर्को वर्ष 250 टुलको काम सकिने योजना छ।
मान्छे पनि चिन्न सक्ने इमेज चाहियो भने त्यही हिसाबले आफ्नो बजेट हिसाबले गर्न सक्नुहुन्छ। अनि त्यति धेरै चाहिँदैन, हामीलाई बाटो देखे पुग्छ, कुलो देखे पुग्छ, सानो बस्ती देखे पुग्छ, त्यो भने त्यही हिसाबले बजेट अनुसार त्यो गर्न सक्ने अवस्था छ। त्यसलाई अहिले चाहिँ आफूलाई चाहिनेको हामीले सर्वेको प्रिन्सिपल के भन्छ भने इकोनोमी अफ एक्युरेसी, कस्तो एक्युरेट चाहिन्छ त्यो अनुसारको हामी बजेट हिसाबले गर्न सक्छौँ।
विगतमा नक्सा छाप्न निकै समय लाग्थ्यो। दुईवटा डिजिटल मेसिन भित्रिएपछि कम्प्युटरबाट कोरिएका नक्सा सिधै निकाल्न मिलेपछि काम सहज बनेको छ।
अहिले चाहिँ बेसिकली हाम्रो मुख्य काम भनेको यो जुन हामीले टोपो म्याप अपडेट गर्दैछौँ, यो वर्ष लगभग 200वटा, 200 चान्चुन 200 प्लस छ, त्यो अपडेट गर्दैछौँ र त्यसको अहिले हाम्रो डेटाबेस बनाएर म्याप लेआउट गरेर प्रिन्टिङमा जाने अवस्थामा छ र त्यो टेस्ट प्रिन्ट गर्दैछौँ।
त्यो थोर थोरैमा अलिअलि त्यसमा गरिन्छ, धेरै लार्ज धेरै सङ्ख्यामा निकाल्नु पऱ्यो भने यो प्रेस हामी चलाइन्छ। यसलाई धेरै ठुलै मात्रामा 10,000 20,000 प्रति निकाल्नु पऱ्यो, त्यो 3,000 निकाल्नु पऱ्यो, त्योभन्दा यसमा प्रिन्ट गरिन्छ।
नापी विभागमा डिजिटल सेवा त सञ्चालनमा छ, तर विद्युतीय गडबडीले भने समस्या परिरहेको छ। क्यामेरामा श्रीराम श्रेष्ठका साथ एलबी विश्वकर्मा, काठमाडौँ।